मजदुरहरूको समस्या के हो, कसो हो भन्ने एउटा कुरालाई राख्नु पाउँछु भनेर। र आज म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चिया बगान हामी सबैले हाम्रो धरोहर बचाउनुपर्छ भन्ने चाहिँ सबैले भनेको नै सुनिरहेको छौँ। तर अब विगतमा हेर्दाखेरि चाहिँ के भएको छ भने जुन जुन नयाँ नयाँ राजनैतिक दलसँगै ट्रेड युनियनहरू बनियो, उनीहरूले चाहिँ चिया बगान बचाउनु र चिया मजदुरहरूलाई बचाउनु पक्षमा चाहिँ अलिक कम्ती काम गरेको जस्तो मलाई चाहिँ लाग्छ। जति सक्दो चाहिँ मजदुरहरूको हक र अधिकार चाहिँ खोसेर खानुपट्टि काम गरेको जस्तो नै अब मैले चाहिँ देख्दा आएर आफूलाई अनुभव चाहिँ त्यस्तो भइरहेको छ। किनकि विगतमा अब मैले जहाँसम्म आफूले प्रत्यक्ष नदेखे पनि सुन्यौँ, पढ्यौँ होइन, आफूभन्दा अग्रजहरूकोबाट कि 45 साल भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै मेरो गाउँ त झन् यस्तो खाले गाउँ रहेछ कि आफूलाई नै अब एउटा प्रचार गर्दै हिँडौँ जस्तो लाग्छ नि होइन। भारत स्वतन्त्र हुनुभन्दा अगाडि मजदुर आन्दोलन सर्वप्रथम चाहिँ सङ्गठित मजदुर आन्दोलन त सोमबाट सुरु भएको रहेछ होइन। त्यस्ता चिया बगान मालिकहरूले राति नै पुलिस ल्याएर 16 जनालाई एरेस्ट गराएको, 3 जना, अनि भोलिपल्ट मजदुरहरूले चिया बगान बन्द गरेर थानाबाट बिना शर्त त्यो 16 जना युनियन लिडरहरूलाई चाहिँ बिना शर्त घर लगेर गएको, कुनै पनि केसहरू नगरी भन्ने कुराहरू सुन्दा गर्व लाग्छ हामीलाई त्यो जग्गाबाट है। अनि आज आएर फेरि मजदुरहरूकै पक्ष राख्नु पर्यो। तर त्यो 45 साल मात्रै नभएर 55 सालमा जुन मार्गरेट सोपमा 6-6 जनाले आफ्नो प्राणको आहुति दियो होइन, कसको लागि भन्दा चाहिँ अधिकारको लागि। तर 6-6 जनाले आफ्नो प्राणको आहुति दिएर जुन एउटा अधिकारहरू सरकारबाट लिएको थियो, पछाडि 86 सालको आन्दोलनदेखि यता हेर्दै जाँदाखेरि चाहिँ नयाँ ट्रेड युनियनहरूले चाहिँ 6 जनाले रगत दिएर चाहिँ लिएको अधिकारहरू चाहिँ खोज्दै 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 लगेको चाहिँ मैले चाहिँ अनुभव गरिरहेको छु। जस्तै अब अहिले घरको कुरा गरौँ होइन, त्यति बेला कतिजना हामीले सुन्दा पढ्दाखेरि हाम्रो लेडिजहरूले, श्रमिकहरूले चाहिँ के हुन्थ्यो भन्दाखेरि कमानमै बच्चा जन्माउनु पर्ने त्यस्तो दुःखहरू पनि थियो अरे भन्ने, टोपी लाउनु पाउँथेन, घडी लाउनु पाउँथेन, चप्पल लाउनु नपाउने, त्यो खाले एउटा शोषणमा बाँच्दाखेरि अन्याय र अत्याचारले सीमा नाघ्दाखेरि चाहिँ 45देखि 55सम्मको जुन एउटा सङ्घर्ष थियो गोर्खालीको र सिपिएमको एउटा जोइन्ट भनौँ न आन्दोलन जुन 55 सालमा भयो मार्गरेट सोपमा होइन, त्यहाँदेखि पाएको अधिकारहरू दिनदिनै दिनदिनै खोसिँदै खोसिँदै गयो। अनि 55 सालमा जो जो मऱ्यो मऱ्यो हरे त्यतिमै सकियो। आज हेर्नुहोस् त्यो शहीदहरू चाहिँ को हुन् त होइन, उनीहरूको परिवार छ कि छैन त भन्ने पक्षमा पनि हामीले अहिलेसम्म कुनै दलले, कुनै पनि ट्रेड युनियनहरूले साह्रै चिन्ता गरेको जस्तो लाग्दैन, मलाई चाहिँ त्यो लागिरहेको छ। अनि अर्को कुरो, हामी चिया बगान मजदुरहरू चाहिँ यस्तो, श्रमिकहरू यस्तो स्थितिमा छौँ, पुच्छर र सिङ मात्रै छैन तर हामी पशुभन्दा कमी चाहिँ छैन। किनकि आज आएर हेर्छु 250 रुपियाँ हाजिरा, सबै काटकुट गर्दा, पिएफ काट्दा, के गर्दा 200 रुपियाँ सायद हामीले लमसममा पाउँछौँ होला। अनि त्यो 200 रुपियाँले चाहिँ हामीले चाहिँ खालि बाँच्नुको लागि, जिउनुको लागि खानु मात्रै पनि पुग्दैन। हेर्नुहोस्, 4जना परिवार हुन्छ, एकजना परिवारमा 50 रुपियाँ खर्च त छ होला नि त दिनमा होइन। अनि हामीले सम्पत्ति आर्जन गर्नु, राख्नु, बचाउनु, मेडिकल सेडिकल त नसोच्दा हुन्छ। अनि आज आएर हामीले चिया बगानमा कुखुरा बाख्रा नपाली, गाई नपाली, केही पनि नगरिकन हो भनेदेखि हामी खानु मात्रै पनि हामीलाई पुग्दैन। तर दार्जिलिङको नेताहरूको सोच चाहिँ कस्तो छ भने आजकल चिया बगानमा गाईबस्तु पाल्दैन भनेर हिजो अस्ति भाषण गरेको सुनेको पनि थियौँ। दुःख लाग्दो कुरो हो। उहाँहरूले चाहिँ मजदुरहरूको खुन पसिना चुसेर कमाउनु भएको छ हो, उहाँहरूले पाल्दैन, तर हामी त अझै पनि पाल्छौँ नि। म आज आएर पार्टीमा यति बेला बिहान निस्किन्छु घर 7:30मा घरबाट निस्केको हुन्छु, म 9 बजीभित्र बजार आएको हुन्छु, तर मेरोमा कुखुरा पनि छ, बाख्रा पनि छ, सबै कुरै छ, सुँगुर पनि पालेको छु। तर नेताहरूको सोच हेर्नु, यो मजदुरहरूलाई चाहिँ कसरी, यो मजदुरहरूलाई चाहिँ यिनीहरूको कसरी चाहिँ उन्नति गराउनु भन्ने सोच त मैले धेरै कम्तीमा नै देखेको छु। जस्तै यो 5 डेसिमलको कुरा गरौँ, एक समय थियो हामी पनि कम्युनिस्ट पार्टी डिवाइएफआई गरेको, मैले ट्रेड युनियनमा यहाँ अनुप दाजुहरूलाई भन्थेँ चिया आन्दोलन हुनुपर्छ, मजदुर आन्दोलन हुनुपर्छ, एक कस्तो खाले आन्दोलन हुनुपर्छ भन्दा चाहिँ मैले त्यति बेला चाहिँ भन्थेँ, अलिकति उमेर पनि सानो, क्रान्तिकारी विचार नै लिएर भन्थेँ मैले, होइन केही चाहिँ गर्नुपर्छ नत्र हुँदै हुँदैन। अन्त के भनेर माग्नुपर्छ भन्दाखेरि त्यति बेला 66 रुपियाँ न कति मात्रै, 68 रुपियाँ मात्रै हाजिरा थियो। मैले।